जनतालाई ढुङ्गा हान्यो। सर, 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 जनतालाई ढुङ्गा हान्यो। सर, सर, हस्पिटल जान पर्यो। यहाँ सरलाई लायो, छिटो जाऊ न। सर आँखा छोप्नुहोस्। सर।
कृपया पुलिस प्रशासनले दमन नगरोस्। हामी पनि यो देशको रक्षा गर्नको लागि आएको हो। कृपया कृपया साथीहरू, तपाईँहरूले पनि प्रहरीमाथि हातपात नगरिदिनु होला, प्रहरी साथीमाथि हातपात नगरिदिनु होला। कृपया साथीहरू, प्रहरीमाथि दमन हातपात नगरिदिनु होला। प्रहरी साथीले पनि दमन नगरिदिनु होला। प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनु भएको छ, बुढाबुढी आमा आउनु भएको छ। मेरा बुढा बुवा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नुभएको छ। रवि लामिछानेले सन्देश पठाउनु भएको छ। बुढाबुढी बुवा आमालाई मेरो न्यायको लागि आउँदा कतै चोटपटक लाग्छ कि, कतै घाउ हुन्छ कि, बुढाबुढी बुवा आमालाई जोगाइदिनु होला। कृपया हातपात नगरिदिनु होला। प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी आमा बुवालाई चोटपटक लाग्यो भने रवि सरले दुख्नेछ, रवि लामिछानेले दुख्नेछ। हामीलाई त्यही सन्देश पठाउनु भएको छ। कृपया साथीहरूले पनि प्रहरीलाई हातपात नगरिदिनु होला। प्रहरीलाई हातपात
गर। रवि दाईलाई रिहा गर। रवि दाईलाई रिहा गर। रवि दाईलाई रिहा गर। न्याय मार्न पाइँदैन, झुट्टा आरोप सहिँदैन, झुट्टा आरोप सहिँदैन, न्याय मार्न पाइँदैन। राजनीति प्रतिशोध बन्द गर। राजनीति।
सारङ्गी रेटौला, सारङ्गी रेटौला, सारङ्गी रेटौला, सारङ्गी रेटौला।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला? मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले रास्वपालाई आदेश दिने होइन। संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको। मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला? मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले रास्वपालाई आदेश दिने होइन। संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको।
पिट्ने किन पिट्ने हो र हामीले तपाईँलाई? हान्न को आउने?
हामीलाई थाहा भएन बाबु, हामी त अब लडिहाल्यो होइन, लडेपछि उठेर हिँडे हो।
तपाईँ जानु, तपाईँको के भनाइ भन्नु छ भन्नुहोस्, रेकर्ड गरेर जस्ता तस्तै हालिदिन्छु।
हजुर,
आक्रमण चाहिँ नगर्नु क्या?
भाइले पनि
तपाईँको जे छ
हामी जुन आन्दोलनमा आएको आन्दोलनको उद्देश्य के हो?
तपाईँको जे छ
मान्छेलाई यता ल्याएर यता मोडिफाई गर्ने होइन के भनेको हो त हामीले।
भन्नु पर्यो नि त सरलाई, भन्नु भन्नु, ल भन्नु हो, ल बोल्नु, ल तपाईँ बोल्नु त, तपाईँ बोल्नु त, तपाईँले जस्ताको तस्तै, तपाईँले बोलेको जस्ताको तस्तै हालिदिन्छौँ। ल बोल्नुहोस्, ल बोल्नुहोस्, सुन्नु, तपाईँको कुरा जस्ताको तस्तै हालिदिन्छौँ, ल भन्नुहोस्।
तपाईँको कुरा जस्ता तस्तै हालिदिन्छौँ सर। ल बोल्नुहोस्, ल बोल्नुहोस्, होइन ल बोल्नुहोस् न, ल बोल्नुहोस्,
जनताहरू यसरी आएर जुन आछन् नि यो कुरामा
ल बोल्नुहोस्, ल ल ल बोल्नुहोस्, ल बोल्नुहोस्।
केही गरेकै छैनौँ त। अनि हामीले के उग्र गरे हाम्रो यहाँ?
ल ल भयो, ल भयो। हजुरहरू बोल्नुहोस्, हामी हालिदिन्छौँ। हजुरहरू बोल्नुहोस्, हामी हालिदिन्छौँ। के गर्नु पर्दैन। ल ल ल भन्नुहोस्, ल कसले खायो पैसा? ल बोल्नुहोस् न, तपाईँहरू बोल्नु न यार, जस्ता त्यस्तै हालिदिन्छु नि। ल बोल्नुहोस्। अरे त्यस्तो हुन्छ यार, ल बोल्नुहोस्, ल आउनुहोस्, बोल्नु ल, ल ल आउनु, बोल्न आउनु न। राजकुमार के भयो?
अहिले देखाउन परिचय पत्र
उहाँ प्रतिमा सिलवाल, प्रतिमा सिलवाल हो, पत्रकार हो, छोड्नुहोस्।
देखाउन न। को हो त प्रतिपक्षमा को हो त?
हाम्रो पत्रकार साथी, ल छोड्नुहोस्।
पत्रकार साथी भने देखाउनु परेन आइडी।
तपाईँहरू बोल्नु न यार, तपाईँहरू बोल्नु न साह्रो यार।
है नचाहिने कुरा नगर्नु न यार तपाईँहरू। उहाँको सोध्नु न आईडी, हामी हेर्छौँ आईडी, हामी आईडी हेर्न पाइन्न।
छोड्नु न यार तपाईँ। ल पत्रकार मासक हेर्नुहोस्, ल पत्रकार मासक हेर्नुहोस्, ल हिँड्नुहोस्, पत्रकार मासक हेर्नुहोस्।
देखाउनु ल। महासङ्घ किन हिँड्ने हो? उहाँले देखाउनु सक्नु परेन।
आइडी देखाउनु लानु पऱ्यो नि तपाईँलाई, तपाईँलाई आइडी देखाउनु लानु पऱ्यो नि त, तपाईँलाई आइडी देखाउनु लानु पऱ्यो नि त,
किन बोल्नुहुन्छ त? अनि जनताको उहाँले किन बोल्नुभयो, कसरी बोल्नुभयो भनेर हामीले खोज्न पाइएन।
होइन? ल हिँड्नु नि त, हिँड्नु नि त, आइडी हेर्नु, हिँड्नु।
मेरो अधिकार जम्मै जनताको सबैको अधिकार छ नि।
सुन्नु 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 न, तपाईँ हो त देखाउने ठाउँमा देखाउने हो, सुन्नु, देखाउने ठाउँमा देखाउने हो, सुन्नु सुन्नु, देखाउने ठाउँमा देखाउने हो, लाउने ठाउँमा लाउने हो।
पत्रकार हो भने त देखाउनु पर्यो नि त यार। कस्तो कुरा गर्नुहुन्छ यार? पत्रकार हो भने देखाउनु परेन। अनि यहाँ किन देखाउनु सक्नु भएन त?
मैले भने तपाईँको कुरा बोल्नुहोस्, जताततै हालिदिन्छु भनेका छौँ।
नै उहाँले देखाउनु परेन।
छोड्नु आफ्नो मात्रै कुरा, तपाईँ आफ्नो मात्रै कुरा हुन्छ त।
उहाँले देखाउनु पर्यो नि त प्रमाण। पत्रकार हो, नेपालको पत्रकार हो भनेर देखाउनु पर्यो नि।
उहाँ पत्रकार हो, प्रतिमा सिलवाल हो उहाँको नाम।
उहाँले भन्नुभयो आइडी चाहियो।
उहाँको नाम प्रतिमा सिलवाल हो।
नाम मात्रै भनेर हुँदैन। ल मेरो नाम के पनि भनिदिन्छु। आइडी खोइ त, आइडी खोइ।
आइडी खै हजुरले यसरी जसरी भेट्नुभयो उहाँले पनि त्यसरी भेटेर देखाउनु पर्यो नि त।
ल आइडी देखाउनु ल, ल भयो, ल छोड्नुहोस्। तपाईँहरूसँग झगडा गर्ने उद्देश्य हाम्रो छैन।
छोड्ने कुरा होइन।
तपाईँले हामीसँग झगडा नगर्नुहोस्, बुझ्नुभयो नि? तपाईँहरूसँग झगडा नगर्नुहोस्। ल है, ल छोड्नुहोस्, ल ल छोड्नुहोस्। अहिले उतै भेट्ने कुरा ल, ल यार, हावा कुरा हुन्छ क्या हो यार।
हातपात नगरिदिनु होला, हातपात नगरिदिनु होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला। संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि कति पनि क्षति नहोस्, दुवैपट्टि पनि क्षति नहोस्, दुवैपट्टि कति पनि क्षति नहोस्। हाम्रो यो अभिप्राय होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनु भएको छ, बुढा बाबुआमा आउनु भएको छ। बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला भनेर रवि सरले सन्देश पठाउनु भएको छ। कसैले पनि बुढा बाबुआमालाई चोटपटक नलागोस्, प्रहरी प्रशासनलाई चोटपटक नलागोस्, हाम्रा साथीहरूलाई चोटपटक नलागोस्, प्रहरीमाथि हातपात नगरिदिनु होला। साथीहरू, प्रहरीमाथि कृपया पुलिस प्रशासनले दमन नगरोस्। हामी पनि यो देशको रक्षा गर्नको लागि आएको हो। कृपया कृपया साथीहरू, तपाईँहरूले पनि प्रहरीमाथि हातपात नगरिदिनु होला, प्रहरी साथीमाथि हातपात नगरिदिनु होला। कृपया साथीहरू, प्रहरीमाथि दमन हातपात नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनु भएको छ, बुढाबुढी आमा आउनु भएको छ। मेरा बुढा बुवा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नुभएको छ। रवि लामिछानेले सन्देश पठाउनु भएको छ। बुढाबुढी बुवा आमालाई मेरो न्यायको लागि आउँदा कतै चोटपटक लाग्छ कि, कतै घाउ हुन्छ कि, बुढाबुढी बुवा आमालाई जोगाइदिनु होला। कृपया हातपात नगरिदिनु होला। प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी आमा बुवालाई चोटपटक लाग्यो भने रवि सरलाई दुख्नेछ, रवि लामिछानेलाई दुख्नेछ। हामीलाई त्यही सन्देश पठाउनु भएको छ। कृपया साथीहरूले पनि प्रहरीलाई हातपात नगरिदिनु होला। प्रहरीलाई हातपात।
गर। रवि दाइलाई।
रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। न्याय मार्न पाइँदैन, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, न्याय मार्न पाइँदैन। राजनीति प्रतिशोध बन्द गर, राजनीति।
आयो, जनतालाई ढुङ्गा हान्यो। सर सर सर, जनतालाई ढुङ्गा हान्यो। सर सर, हस्पिटल जान पर्यो। यहाँ सरलाई लायो, छिटो जाऊ न।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला? मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले रास्वपालाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन, नेपाली जनताको आदेशले संसदमा पुगेको।
कृपया पुलिस प्रशासनले दमन नगरोस्। हामी पनि यो देशको रक्षा गर्नको लागि आएको हो। कृपया कृपया साथीहरू, तपाईँहरूले पनि प्रहरीमाथि हातपात नगरिदिनु होला, प्रहरी साथीमाथि हातपात नगरिदिनु होला। कृपया साथीहरू, प्रहरीमाथि दमन हातपात नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनु भएको छ, बुढाबुढी आमा आउनु भएको छ। मेरा बुढा बुवा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नुभएको छ। रवि लामिछानेले सन्देश पठाउनु भएको छ। बुढाबुढी बुवा आमालाई मेरो न्यायको लागि आउँदा कतै चोटपटक लाग्छ कि, कतै घाउ हुन्छ कि, बुढाबुढी बुवा आमालाई जोगाइदिनु होला। कृपया हातपात नगरिदिनु होला। प्रहरी साथीले पनि।